ओहो, यहाँ नरेन्द्र मोदीको फोटो पनि रहेछ है, यहाँ फोटो पनि खिच्नु भएको रहेछ। यो दाइ नरेन्द्र मोदीसँगै तपाईँले खिच्नु भएको फोटो भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीसँगै चिया बेच्ने व्यक्ति को हुन् त?
हो।
आज नेपालमा यी व्यक्ति भेटेका छौँ।
जो हम जो जामनगर में थे, आपका साथ में जो चाय बेच रहे थे, वही आदमी हम। हमारा नाम तो आपको मालूम होगा, सूर्यनारायण सिंह राजवंशी।
मोदीहरू चाहिँ कतिजना दाजुभाइ? दर्शकबिन पछाडिपट्टि देख्नुहुन्छ तपाईँले एउटा सानो चिया पसल, तर तपाईँलाई यो चिया पसल सानो लागेको छ होला, तर उहाँको व्यवसाय धेरै लामो छ। भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीसँगै चिया बेच्ने व्यक्ति को हुन् त? आज नेपालमा यी व्यक्ति भेटेका छौँ र उहाँको पनि आज चिया पसल रहेको छ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ चिया पसल रहेको छ र हामी उहाँको नाम पनि सोध्नेछौँ र उहाँ नरेन्द्र मोदीसँग कति साल अगाडि चाहिँ चियासँगै बेच्नु भएको थियो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। ओहो, यहाँ नरेन्द्र मोदीको फोटो पनि रहेछ है, यहाँ फोटो पनि खिच्नु भएको रहेछ। यो दाइ नरेन्द्र मोदीसँगै तपाईँले खिच्नु भएको फोटो हो?
हो। हो।
ठिक छ, अब कुरा गर्न थालौँ। हामी यो चिया पसलमा छिरिसकेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम सूर्यनारायण राजवंशी।
ए सूर्यनारायण।
सूर्यनारायण राजवंशी।
भनेपछि नरेन्द्र मोदीसँगै तपाईँले चिया बेच्नुभयो है?
30-31 वर्ष अगाडि।
आमामामा, नरेन्द्र मोदीसँग आज सँगै चिया बेचेको मान्छे उहाँ चाहिँ के पनि थिएन,
त्यतिखेर प्रधानमन्त्री केही पनि थिएन। साधारण चिया पसल थियो जामनगरमा।
दामनगरमा चिया पसल थियो, उसले पनि बेच्थ्यो पुरै।
साधारण चिया पसल। ऊ पनि बेच्थ्यो, म पनि उहीँ बस्थेँ, म पनि फिरन्ते थिएँ त्यतिखेर, होइन।
तपाईँसँग राम्रो बोलचाल हुन्थ्यो, गफ हुन्थ्यो?
अब त्यतिखेर त हुन्थ्यो, अब यता त भएको छैन। यो 30 वर्ष 31 वर्षको दौरानमा केही भेटघाट केही पनि छैन।
कहिलेकाहीँ यसो भेट्न अनि उसलाई चाहिँ मलाई चिन्छ कि चिन्दैन बुझ्न मन लाग्दैन हजुरलाई चाहिँ?
अब उसलाई त अब बुझ्न मन लाग्छ नि, जानै दिँदैन त्यहाँसम्म पुग्नै दिँदैन त्यहाँ।
यदि तपाईँ पुग्नुभयो भने चिन्नुहुन्छ है?
अब उसले चिन्यो भने त मैले चिनेँ उसलाई, होइन, उसले पनि सायद चिन्छ होला मलाई।
उसले पनि चिन्छ होला सायद। भनेपछि नरेन्द्र मोदीले चिया बेच्छ, चिया बेच्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा थियो। चिया बेचेर राजनीतिकमा आएको अनि आज चिया बेच्ने मान्छे चाहिँ सडकमा यति बेला चिया बेच्ने मान्छे आज प्रधानमन्त्री भयो भनेर हल्ला खल्ला छन् होइन?
अब
आज वास्तवमा चिया बेचेकै रहेछ, सँगै बेचेको मान्छे भेट्न पाइयो
हजुर, होइन, चिया बेचेकै हो। नरेन्द्र मोदीलाई त अहिलेसम्म चियावाला भनेपछि उसले पनि अहिलेसम्म राम्रो लाग्छ।
हो र?
म चियावाला हुँ, मलाई चियावालाले कसैले भनोस् मलाई राम्रो लाग्छ, म चियावालाकै छोरा हुँ।
कस्तो खालको उहाँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो त्यतिखेर चिया बेच्दाखेरि?
हामी त अब सँगै चिया बेचेको त दोकान दोकानमा उसको बाउले चिया बनाउँथ्यो, हामी दोकान दोकानमा बेच्दै हुन्थ्यौँ।
ए है, होइन, कतिको शील स्वभाव अलिकति मिलानसार होइन, कस्तो खालको?
म चाहिँ अब पत्रिका सत्रिकामा बढी ध्यान दिने, मैले चाहिँ त्यस्तो ध्यान दिइनँ,
ए उहाँ चाहिँ पत्र पत्रिका धेरै पढ्ने त्यस्तो है?
धेरै पढ्ने, धेरै पढ्ने। अब भारत टाइम्स, हिन्दुस्तान टाइम्सहरू यी सब कुराहरू माने चिया पुर्याएर पढ्ने अभ्यास उहाँको थियो।
यो जुन फोटो खिच्नु भएको छ यो चाहिँ प्रधानमन्त्री भइकिन हो कि प्रधानमन्त्री भइसक्यो यो फोटो?
प्रधानमन्त्री नभइकन फोटो त्यहाँ थिएन।
त्यतिखेर प्रधानमन्त्री थिएन है,
31 वर्ष अगाडिको कुरा हो नि त यो, अगाडिको कुरा
31 वर्षको अगाडि हो। अनि त्यो चिया बेच्दा बेच्दै अरू चाहिँ पत्र पत्रिका पढ्थ्यो अनि के के गर्थ्यो?
हो। हामी टाइम पास गर्थ्यौँ, अब दिनभरि यसो चिया पुर्याउने काम गर्थ्यौँ हामी दोकान दोकानमा पुर्याउने काम गर्थ्यौँ, अनि गिलास ल्याउने काम गर्थ्यौँ। उसको बाबुले चिया बनाउँथ्यो, हामी चाहिँ बाँड्नेमा रहन्थ्यौँ।
त्यस्तो है। त्यस पछाडि तपाईँ नेपाल आउनुभयो, ऊ राजनीतिकमा लाग्यो।
म पनि त्यति साह्रो धेरै दिन बसिनँ त्यहाँ हो। अब 1-2 महिना बसेँ होला, होइन, त्यसपछि म घर आइहालेँ। ए यस्तो काम गरेर पेट भर्दैन, अब जाउँ घरतिर जाउँ।
ए त्यस्तो है। ए
मेरो पनि घरमा त्यतिखेर केही पनि थिएन, फिरन्ते थिएँ म।
है।
हजुर,
भनेपछि तपाईँले अहिले नेपालमा आएर बेच्नुभएको चाहिँ चिया पसल चिया बेच्नुभएको कति भयो?
मेरो नेपालमा आएर उताबाट आएर मैले चिया पसल थालेँ। चिया पसल थाल्दाखेरि अब सैनिक मोडमै 30-32 वर्ष बसेँ, अनि आफ्नो जग्गा सग्गा किनेर घरबारी बनाएँ, अनि अहिले पसल चाहिँ घरमै राखेको कुरा त
भनेपछि कहिलेकाहीँ नरेन्द्र मोदीलाई भेट्न पाए हुन्छ जस्तो लाग्छ है। आज त
लाग्छ नि। अब हामीले त्यहाँ भेट्नै दिँदैन।
अहिले त उहाँ त नेपाल के अरे भारतको त सबैभन्दा ठुलो एउटा सरकार होइन, प्रधानमन्त्री जस्तो मान्छे, अनि अर्को कुरा अब विश्वले चिनेका मान्छे, भनेपछि पत्र पत्रिका धेरै पढ्थ्यो है।
ठुलो प्रधानमन्त्री हो, चिनेको मान्छे। पुरा पर्थ्यो, पुरा पुरा। त्यतिखेर त पुरा नवभारत टाइम्स, हिन्दुस्तान टाइम्स, अरू के के दैनिक पत्र पत्रिकाहरू के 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 थियो नि त, होइन। त्यति साह्रो मैले पनि ध्यान दिएन, यो 31-32 वर्षको अगाडिको कुरा हो, होइन। मैले पनि धेरै कुराहरू बिर्सेँ।
बिर्सिनु भयो है। त्यतिखेर मोदीजीको छोराछोरीहरू केही थियो थाहा पाउनुभयो?
यिनीहरू चार पाँच भाइ थियो।
मोदीहरू चाहिँ कतिजना दाजुभाइ हुन्?
पाँच भाइ मोदी पाँच भाइ थियो। उसको आमा बस्थ्यो के तपाईँको यो पुष्करमा। उसको आमा खसेको त 2-3 वर्ष हुँदैछ।
अहिले भर्खर। अनि मोदी चाहिँ कुन भाइ हो?
मोदी तपाईँको हो 1 2, मोदी चाहिँ तेस्रो नम्बर हो।
भनेपछि जेठा माइला साइला, साइला भाइ छोरा मोदी,
अब अहिले कति भाइ मरे कति भाइ छ त्यो मलाई थाहा भएन होइन। यिनीहरू चाहिँ 5 भाइ हो।
जम्मा चाहिँ 5 भाइ हुन्। ए पाँचै भाइले चिया बेच्थ्यो कि मोदी मात्रै हुनुहुन्थ्यो है?
मोदी मात्रै बेच्यो, भाइहरू अलग अलग थियो।
उहाँ कतिको हाइफाईको मान्छे हुनुहुन्थ्यो त्यतिखेर? कतिको नर्मल मान्छे हो?
त्यतिखेर त केही थिएन, सर्वसाधारण नर्मल मान्छे थियो। नभए हामी जस्तोसँग त के भेट हुन्थ्यो र।
एउटा चिया पसलेलाई कतिले हेला गर्छन्, कतिले अपमान गर्लान्। आज एउटा चिया पसलेले देश हल्लाएको छ, विश्व हल्लाएको छ।
अब मैले यहाँ चिया दोकान गरेँ, सबै नेताहरूसँग मेरो चिनजान छ, चिन परिचित छ, सब नेताहरू मेरो दोकानमा चिया खान आइरहन्छ, अहिले पनि भेटघाट हुन्छ। अब नभए नेताहरू पनि अब भोलि यिनीहरू अब राष्ट्रमा पुग्यो भने त्यो कुरा बेग्लै हो।
भनेपछि भारतको मोदी मात्रै नभएर नेपालको नेताहरू पनि
अहिले पनि सही यहाँका जति पनि ठुला नेताहरू छ नि, सब मेरोमा बिहान चिया खान आउँछ।
है। सूर्यदालाई म एउटा प्रश्न सोध्न चाहेँ, जस्तै कि मोदीसँग पछिल्लोचोटि भारतको सरकार नरेन्द्र मोदीसँग छुटेको बेलामा भेट भएको थियो कि थिएन?
थिएन, थिएन त्यति।
थिएन है। उहाँसँग गरेको सबैभन्दा मिठो सम्झना के याद छ दाइ?
मलाई त अब उहाँ मेरो प्रिय हुनुहुन्थ्यो होइन। त्यतिखेर हामी काँधमा काँध हिलाएर हिँड्थ्यौँ होइन, जान्थ्यौँ होइन, काँध मिलाएर काँध हिँड्थ्यौँ, गफ गफ भइरहन्थ्यो हाम्रो, यसो दुःख सुखको भलाको सारी कुराहरू भइरहन्थ्यो।
दसैँ मनाउनु जान्थ्यो होला।
ए त्यस्तो भलाकुसारी भइरहन्थ्यो है
तपाईँ म नेपालको, तपाईँ यहाँ बस्नुहुन्छ, मलाई यहाँ बसेर गुजारा हुँदैन, म त अब 2-4 दिनको मेहमान मात्रै हो होइन, म त अब घर गइहाल्छु होइन, तपाईँहरू राम्रोसँगले बस्नुहोला भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। जस्तै कि उहाँले त नेपाली त आउँथेन होला है बोल्नु
नेपाली आएको थिएन, हिन्दी नेपाली आएको थिएन।
हो? कहिलेकाहीँ नेपाल पनि आउनुहुन्छ नि, 2-3 चोटि आइपुग्नु भयो होला।
आइपुग्यो। अहिले अब नेपाली सिकेको छ त्यो मलाई थाहा भएन, त त्यतिखेर चाहिँ नेपाली बोलेको थिएन।
अब नेपाल आयो भने एकचोटि भेट्ने प्रयास गर्नुहुन्छ?
अब अवसर भयो भने भेट्छु पनि।
हामी भेटाउने प्रयास गर्छौँ। जानुहुन्छ काठमाडौँ चाहिँ आउनुहुन्छ उहाँ?
काठमाडौँ चाहिँ अब त्यस्तो मौका पाएछु भने आउँछु पनि म।
है।
अब चिन्छ चिन्दैन त्यो बेग्लै कुरा छ होइन। मलाई अब त्यस्तो मौका छ भने भेट्ने इच्छा छ।
भारतको ठ्याक्कै कुन ठाउँमा चाहिँ नरेन्द्र मोदी सरकारसँग तपाईँले चिया बेच्नु भएको?
जामनगर ट्रेन स्टेसन छ त्यहाँ,
जामनगर है। उहाँको घरै त्यहीँ हो?
ट्रेनको स्टेसन छ त्यहाँ, त्यही हो उहाँको, त्यही हो।
उहाँको घर त्यहीँ हो, अहिले पनि त्यहीँ होला है।
अनि त्यही छ द्वारिका,
त्यो चाहिँ के बिहार भन्ने हो ठाउँ? द्वारिका। ए जामनगर।
द्वारिका जामनगर।
ए त्यस्तो है। ठिक छ, तपाईँसँग कुराकानी गऱ्यौँ। यस्तो तपाईँ एउटा गहनाकै रूपमा जुन सँगै नरेन्द्र मोदीसँगै चिया पसलमा चिया बेच्ने व्यक्तिमध्ये आज सूर्य राजवंशी भन्नुभयो।
सूर्यनारायण सिंह राजवंशी, सिंह राजवंशी।
ओहो, सूर्यनारायण सिंह राजवंशी होइन। यो नेपालमा एउटा तपाईँ भेटिनु पनि एउटा यो चाहिँ गहिरो एउटा कुरा हो होइन। जस्तै कि अब नरेन्द्र मोदीलाई तपाईँले यदि यहीँबाट भन्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ भाइ?
नरेन्द्र मोदीले अब बाल्यकालमा सधैँ अब चिया बेच्यो होइन, होइन
हिन्दीबाट भन्दिनँ, हिन्दीबाट भनिदिनु, बुझ्छ नि त उसले,
हिन्दीबाट भनिदिनु त दाइ एकचोटि।
हिन्दीबाट, हिन्दीबाट,
हेर्छ यो भिडियो।
म तपाईँको नामसहित म यो हो नेपालमा सँगै चिया एकचोटि हिन्दीबाट भनिदिनु त दाइ।
अब हिन्दीबाट के भन्नु मैले, अब जो हम जो जामनगर में थे, आपका साथ में जो चाय बेच रहे थे, वही आदमी हम, हमारा नाम तो आपको मालूम होगा, सूर्यनारायण सिंह राजवंशी। हम तो आपको खोजते हैं, लेकिन आप तो प्रधानमंत्री हो गए हैं, अभी तो आपसे मुलाकात नहीं होगा। हाँ, हम तो मुलाकात करने के लिए आपसे चाहते हैं, लेकिन अब तो मुलाकात नहीं होगा। हाँ, फिर कभी ये नेपाल आएंगे तो हमसे भेट कीजिएगा। हाँ हाँ।
ओहो है दाइ। ल हेर्नुहोस् त दर्शकबिन, यति बेला नरेन्द्र मोदी सरकारसँगै चिया बेचेका एकजना दाई भेट्यौँ जसको नाम रहेको छ सूर्य नारायण सिंह राजवंशी र उहाँको एउटा राम्रो सफा एकदमै मिठो चिया पाउने दोकान छन्। यहाँ नरेन्द्र मोदी सरकारसँग मात्रै यो चिया बेच्नु भएन, आज उहाँले यो नेपालमा आएर चिया बेचिरहँदा उहाँको यो चिया दोकानमा मिठो चिया खानको लागि यहाँ धेरै नेपालमा बस्नुभएका नेपाली नेताहरू पनि आउनुहुन्छ र यहाँ चिया खानुहुन्छ र उहाँको चिया पसलको विज्ञापन गरेको होइन हामीले, तर उहाँको एकदमै मिठो चिया उहाँले बनाउनुहुन्छ र यहाँ धेरैजना आएर चिया पनि खाने गर्नुहुँदो रहेछ। यो लोकेसन चाहिँ झापा बिर्तामोडको, यसलाई के भन्छ दाइ ठ्याक्कै सूर्य दाइ?
यो सैनिक मोड, सैनिक मोड 3, सैनिक मोड भनौँ, यहाँ बिर्ता मोड 3 भन्छ, सैनिक मोड 3 पनि भन्छ। हाम्रो परिवार भनेको दुईजना मात्रै हो, बुढाबुढी।
ए हो, ए हो, ए
हाम्रो छोराछोरी कोही पनि छैन। हामी अहिले 40 वर्षको दौरानमा अहिले पनि यही चिया पसल हामी गरिराखेको छौँ।
ओहो है, चिया जम्मा 40% 40 वर्ष भयो है।
भइसक्यो, 40-41 वर्ष भइसक्यो चिया बेचेको।
ओहो
अहिले पनि यो हामीलाई दुनियाँले चिन्छ।
ओहो, ल हस् दाइ, हस्, धन्यवाद है।
मेरो चाहिँ होटलको नाम जय गुरु होटल हो।
जय गुरुङ, जय गुरु।
हजुर, जय गुरु, जय गुरु होटल।
ओहो
मोदीको साथी होटल लेख्नु।
म भनेको दीक्षाधारी मान्छे हो, म माछा मासु नखाने मान्छे हो।
हो, ए हो, के खानु?
के खानुहुन्न।
ओहो, ल बडो खुसी लाग्यो दाइ। हस्, समय दिनुभयो, नमस्कार है।
जय हो।